स्थानीय निर्वाचनको वैचारिक पाटो चतुकोणात्मक सङ्घर्षमा फेरि काङ्ग्रेस र कम्युनिस्टकै जित। वीरगञ्जमा गठबन्धनका उम्मेद्वार 16,000 मतान्तरले अगाडि। महागढीमाईमा विजय जुलुस निकाल्ने क्रममा झडप, कैयौँ घाइते। काठमाडौँमा 1,28,484 मतगणना, बालेन शाह अगाडि अगाडि, को छ त पछाडि, यसबारे पुरा जानकारी। भरतपुर महानगरपालिकामा रेणु दाहालको चरम चमत्कार, एमालेको निकै निराश। काठमाडौँ महानगरपालिका 8मा काङ्ग्रेसको विजय। भरतपुर महानगरपालिकामा 1,06,739 मतगणना सकियो, कसको कति, यसबारे पुरा जानकारी। पोखरा महानगरपालिकामा 24,000 मत गन्न बाँकी, धनराजको 4,000 मतान्तरले अग्रता। तुलसीपुर उपमहानगरपालिकामा एमालेका खड्कालाई 1,600 मतको अग्रता। पुरानो हार र नयाँको जित नै विकल्पको खोजी हो, डाक्टर बाबुराम भट्टराईको भनाई। हालसम्म 726 पालिकाको नतिजा सार्वजनिक, बाँकी 27मा कहाँ कसको अग्रता, यसबारे पुरा जानकारी। विवाहको 3 दिन अघि बाबु र छोराको हत्या, हौसियो सत्तारूढ दल गठबन्धन, सङ्घ र प्रदेश सभामा पनि चुनावी तालमेल गर्ने। आज काङ्ग्रेसले पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रमा अन्तर्घात गरेको भन्दै पूर्व नगर प्रमुखलाई कारवाहीको सिफारिस। शीर्ष नेतालाई नै जोगाउन सकेनन् आफ्नो लाल किल्ला, फेरि सर्यो लाइसेन्सको आवेदनको मिति। काठमाडौँको मेयरमा बालेनको फराकिलो अग्रता, दोस्रो बन्न सिर्जना र केशवबीच कडा टक्कर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग अल्पत्र। लुम्बिनी प्रदेशमा काङ्ग्रेस बन्यो ठूलो दल, एमाले र माओवादी केन्द्रको समान हैसियत। सरकारी कर्मचारीको तलब बढाउने सरकारको तयारी। पेट्रोलमा 11 महिनामा 78 रुपैयाँ वृद्धि। भारतमा इन्धनको मूल्य घट्यो, नेपालमा भने बढाइयो। बाह्रमा काङ्ग्रेसले निकालेको विजय जुलुसमा झडप, प्रहरी सहायक निरीक्षक सहित 15 जना घाइते। एमाले नेता भीम रावलको गिरेवडामा गोलापर्थबाट स्वतन्त्र उम्मेद्वार भए विजय। चितवनमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। र ओखलढुङ्गामा बेपत्ता किशोरी अर्धचेत अवस्थामा भेटिन्, एकजना पक्राउ। शिक्षालयमा हप्तामा 2 दिन बिदा नदिन आग्रह। वामदेव गौतमका दाम्पति सुटुक्क अमेरिका प्रस्थान। काठमाडौँ महानगरपालिकाको उपमेयरमा एमालेकी डङ्गोललाई 30,000 भन्दा धेरै मतको अग्रता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको जारी मतगणनामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायमै राखेका छन्। सोमबार बिहान 1,28,032 मतगणना हुँदासम्म बालेन शाहले 43,382 मत पाएका छन्। उनले निकटतम प्रतिस्पर्धी सत्तारूढ दल गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना श्रेष्ठ सिंहभन्दा 17,605 बढी मत ल्याएका छन्। उम्मेद्वार सिर्जनाले 25,777 मत पाएकी छिन्। यसैबीच यता नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले तेस्रो नम्बरमा पुगेका छन्। स्थापितले 25,500 मत पाएका छन्। दोस्रो स्थानका लागि सृजना र केशव बीच कडा टक्कर देखिएको यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकामा सत्तारूढ दल गठबन्धनबाट मेयर उम्मेद्वार नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहालले मतान्तर फराकिलो पार्दै लगेकी छिन्। अहिलेसम्म 1,08,045 मतगणना हुँदा दाहालले 43,484 मत ल्याएकी छिन्। यहाँ नेकपा एमाले राप्रपा गठबन्धनका उम्मेद्वार एमालेका विजय सुवेदी पछि परेका छन्। सुवेदीले अहिलेसम्म 33,612 मत ल्याएका छन्। रेणु र विजय बीच 9,872 मतको फरक भएपछि यति बेला नेकपा एमालेलाई निकै हम्मे हम्मे परेको छ। दर्शकबिन, यसैबीच यता कास्कीको पोखरा महानगरपालिकाको अब करिब 24,000 मत मात्रै गन्न बाँकी रहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयको पछिल्लो विवरण अनुसार 1,19,319 मतगणना हुँदा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य करिब 4,000 मतान्तरले अग्रता लिइरहेका छन्। हालसम्म आचार्यले 46,000 992 मत पाउँदा प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 44,139 मत पाएका छन्। थापा आचार्यभन्दा करिब 3,853 मत पछाडि परेका छन्। नगर प्रमुख नै प्रतिस्पर्धा गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार शङ्कर खरालले 5,164 मत पाएका छन्। उपप्रमुख पदमा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले अग्रता कायम गरेकी छिन्। सुरुवाती अग्रतामा गठबन्धन अन्तर्गत नेपाली काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणाभाट अगाडि रहे पनि अहिले पछाडि गुरुङको पछाडि अग्रता कायम भएको छ। गुरुङले काङ्ग्रेसकी राणाभाटलाई 2,790 मतले पछाडि पारेकी छिन्। गुरुङले 50,260 मत पाउँदा राणाभाटको पक्षमा 47,470 मत प्राप्त भएको जानकारी प्राप्त भएको छ। 2,07,712 जना मतदाता रहेको पोखरा महानगरपालिकामा 1,43,226 मत खसेको जानकारी प्राप्त भएको छ। अब 23,907 मत मात्रै गणना गर्न बाँकी रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वतन्त्रले स्थानीय चुनाव जितेकै रहेको भन्दै यो विकल्पको खोजी भएको बताएका छन्। उनले पुराना अनुहार हार्ने र नयाँले जित्ने काम देखिनु नै विकल्पको खोजी भएको उनले उल्लेख गरेका छन्। धरान उपमहानगरपालिका, धनगढी उपमहानगरमा स्वतन्त्र उम्मेद्वार मेयरमा विजयी भइसकेका छन्। काठमाडौँमा पनि स्वतन्त्र उम्मेद्वार निकै अगाडि रहेका छन्। चुनावका दूरगामी सङ्केतहरू पूर्वको धरानदेखि काठमाडौँ हुँदै सुदूरपश्चिमको धनगढीसम्म स्थापित दलका टाउकामाथि बज्रिएका लौराहरू उनले ट्विट गर्दै भनेका छन्। थुनिएका थारू विद्रोहका नायक रेशम चौधरीको दल थारू बाहुल्य कैलालीमा अग्रपंक्तिमा रहेको बताएका छन्। नयाँ अनुहारको खोजी नै विकल्पको खोजी भएको उनले बताएका छन्। अधिकांश ठाउँमा पुराना अनुहारको हार र नयाँको जित, यो विकल्पको खोजी नभएर के हो उनको प्रश्न रहेको छ। यसैबीच यता स्थानीय तह निर्वाचन 2079 को मतपरिणाम आउने क्रम जारी छ। सोमबार बिहानसम्म निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार एक महानगर, 9वटा उपमहानगर सहित 726 स्थानीय तहको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। 5 महानगरपालिका सहित 25 पालिकाको अन्तिम मतपरिणाम आउन बाँकी छ र 2वटा पालिकाको मतगणना अझै सुरु नभएको अवस्था रहेको छ। सार्वजनिक विवरण अनुसार नेपाली काङ्ग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढी पालिकामा जित हात पारेको छ। दोस्रोमा नेकपा एमाले छ भने तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। अब आउन बाँकी रहेको पालिकामा प्रदेश नम्बर 1बाट उदयपुरका 2वटा पालिका, मध्य प्रदेशबाट रौतहटका 6, सिराहा, धनुषा 12 र पर्साबाट एक एक पालिकाको अन्तिम नतिजा आउन बाँकी रहेको छ। यस्तै बागमती प्रदेशबाट काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भरतपुर महानगरपालिका बाँकी छन्। यस्तै गण्डकीबाट पोखरा महानगरपालिका बाँकी हुँदा लुम्बिनीबाट रूपन्देहीका 3 पालिका, तिलोत्तमा, लुम्बिनी सांस्कृतिक र कोटिहवा माई गाउँपालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। यस्तै कपिलवस्तुबाट महाराजगञ्ज नगरपालिका र दाङबाट तुलसीपुर उपमहानगरपालिकामा अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशबाट बाजुराको बुढीगङ्गा, अछामको साफे बगर नगरपालिकामा अन्तिम मत परिणाम आउने बाँकी रहेको छ। दर्शकबिन, मतगणना हुने क्रम जारी छ र मतपरिणाम पनि काम आउने जारी रहेको छ। दर्शकबिन, तर नेकपा एमालेलाई यति बेला निकै ठुलो झड्का लागेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशमा काङ्ग्रेस ठुलो दल बनेको छ। एमाले र माओवादी केन्द्र समान हैसियतमा अडिएका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 पालिका मध्ये 104वटा पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ, जसमा 46वटा पालिकामा नेपाली काङ्ग्रेसले जितिसकेको छ। एमाले र माओवादी केन्द्रले समान 25 पालिका जितेका छन्। त्यस्तै जनता समाजवादी पार्टीले 3, राष्ट्रिय जनमोर्चाले 2, लोकतान्त्रिक समाजवादी पार्टी, जनता प्रगतिशील पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान एक एक पालिकामा जित प्राप्त गरेका छन्। बाँकी 5 पालिकाको मतगणना जारी रहेको बताइएको छ। मतगणना जारी भएको पालिकामा पाल्पाको रम्भा गाउँपालिका, रूपन्देहीको कोटिहवा लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत लुम्बिनी प्रदेशमा काङ्ग्रेस पहिलो, नेकपा माओवादी केन्द्र र एमाले समान हैसातका भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सरकारी कर्मचारीको तलब बढाउने तयारी गरेको छ। आगामी साउन 1 गतेदेखि लागू हुने गरी सरकारले तलब बढाउने तयारी गरेको हो। अर्थ मन्त्रालयका अनुसार आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत कर्मचारीको तलब बढाउने तयारी भइरहेको छ। यति बेला अर्थ मन्त्रालयमा नयाँ बजेट निर्माणको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। पछिल्लो समय महँगी निकै बढिरहेको र यसअघि पनि कर्मचारीका लागि पर्याप्त तलब नबढेका कारण मन्त्रालयले कर्मचारीको तलब बढाउन लागेको हो। मन्त्रालयका अनुसार 2000 रुपियाँ नघट्ने गरी तलब बढाउने तयारी छ। निजामती कर्मचारी सम्बद्ध ट्रेड युनियनले भने अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर 5000 रुपियाँसम्म तलब बढाउन आग्रह गरेको थियो। तलब बढाउने सम्बन्धमा ट्रेड युनियनको सुझावलाई स्वीकार गर्दै अर्थमन्त्रीले खर्चले धान्ने गरी तलब बढाउने प्रतिक्रिया दिएको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतले कर एक्साइज ड्युटी कम गरेर इन्धनमा मूल्य घटाएको भोलिपल्टै नेपालमा पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ बढाइएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 180 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य 163 रुपियाँ पर्ने भएको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 बढाएर 1800 रुपियाँ पुर्याइएको छ। इन्धनमा यो मूल्य अहिलेसम्मकै उच्च रहेको छ। दर्शकबिन, गत वर्ष असार अन्तिमतिर पेट्रोल प्रति लिटर 102, डिजेल र मट्टीतेल 88, ग्यास प्रति सिलिन्डर 1375 रुपियाँमा पाइन्थ्यो भने यति बेला महँगीले आकाश छोएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेपछि भारत सरकारले कर कटौती गर्दै शनिबार पेट्रोल प्रति लिटर 9 रुपियाँ 50 पैसा र डिजेल 7 रुपियाँले सस्तो बनाएको छ। ग्यासमा पनि प्रति सिलिन्डर 200 रुपियाँ छुट दिएको छ। भारतमा मार्च 22 पछि लगातार इन्धनको मूल्य वृद्धि हुँदै आएको छ। नेपालमा भने इन्धनमा 10 रुपियाँका दरले मूल्य वृद्धि गरेको एक सातामै उही दरमा फेरि भाउ बढाइएको छ। यसको चर्को विरोध भएको छ। दर्शकबिन, सरकारले स्थानीय निर्वाचन सकिएको भोलिपल्टै वैशाख 31 गते इन्धनको मूल्य बढाएकोमा यतिबेला नेपाली जनताहरू निकै असन्तुष्ट रहेका छन्। यसैबीच यता राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव गौतम सुटुक्क अमेरिका यात्रामा निस्किएका छन्। गौतम आइतबार साँझ 8:30 बजे कतार एयरलाइन्सको उडानबाट अमेरिका प्रस्थान गरेको उच्च स्रोतले जानकारी दिएको छ। गौतम पत्नी तुलसा थापा सहित अमेरिका उडेका हुन्। पारिवारिक स्रोतका अनुसार गौतम निजी भ्रमणमा अमेरिका गएको बताइएको छ। यद्यपि नेपाल र अमेरिका कूटनीतिक सम्बन्धको 75 वर्षगाँठोका मनाइरहँदा गौतमको भ्रमणलाई महत्त्वको साथ हेरिएको छ। नेपाल एमसीसी सम्झौता संसदबाट पारित भएपछि अमेरिकी अधिकारीको भ्रमण बढेको छ। केही समयपछि प्रधानमन्त्री शेरबहादुर देउबा नै अमेरिका भ्रमणमा जाने तयारीमा समेत लागेको बताइएको छ। यही बेला एमालेकी सांसद समेत रहेकी पत्नी तुलसालाई लिएर गीत लेखन मार्फत माधव कुमार नेपालको एकीकृत समाजवादीतिर खुलेका वामदेव गौतमको यात्रा उनी यात्रामा निस्किएका हुन्। यसैबीच यता काठमाडौँ महानगरपालिकाको उपमेयरमा एमालेकी सुनिता डङ्गोलको अग्रता कायमै रहेको छ। ताजा मतपरिणाम अनुसार डङ्गोलले 46,221 मत पाएकी छिन्। यो एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठको भन्दा 30,810 मतले धेरै हो। श्रेष्ठले अहिलेसम्म 15,411 मत पाएको जानकारी प्राप्त भएको छ। उपमेयरमा एमालेकी सुनिता डङ्गोलले सुरुवातीदेखि नै अग्रता लिएपछि उनको जित समेत सुनिश्चित भएको कतिपयले आकलन गरेका छन्। यसैबीच यता स्थानीय तह निर्वाचनमा चुनावी तालमेलपछि आएको मतपरिणामबाट सत्तारूढ दल गठबन्धन आबद्ध दलहरू हौसिएका छन्। उनीहरू आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि तालमेलसहित अगाडि बढ्ने तयारीमा लागेका छन्। 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको आउँदै गरेको मतपरिणामबाट सत्तारूढ दल गठबन्धन आबद्ध पाँचै दल हौसिएका हुन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको गठबन्धनको बैठकमा स्थानीय तहमा भएको तालमेलबारे समीक्षा भएको बताइएको छ। यसैबीच काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले स्थानीय तहमा भएको तालमेलबारे सत्तारूढ दल गठबन्धनमा सन्तुष्टि रहेकोले अब सङ्घ र प्रदेशको चुनावमा पनि तालमेल गर्ने उनले जानकारी दिएका छन्।